हर्क साम्पाङलाई त म हराउनको लागि पछि म 1 करोड खर्च गर्छु, यो मेरो जग्गा चाहिँ पछि नम्बरी बनाइदिने हिसाबमा म 1 करोड खर्च गरेर पनि म हराउँछु म भनेर चाहिँ लागेको छ। अब के गर्ने अब, ल भन्नुहोस् न। त्यो बेसार पछि यो क्रसर उद्योग खोल्यो भने जति भएका त्यहाँको ढुङ्गा माटो सबै यहीँको हुन्छ। करिबन 1 अरबभन्दा बेसी पैसा यहाँनिर तपाईँको राजस्व मात्रै सङ्कलन गर्न सकिन्छ क्या। यो ठेक्कादारहरूलाई दिने पैसा त त्यहाँनिर सबै तपाईँको कमिसन खानेहरूलाई त त्यहाँ हामीहरू डाइरेक्ट नगरको इन्कम गर्न सकिन्छ। होटल व्यवसाय गर्छु होइन, मेरो यता किराना पसल छ, खाद्यान्न सागसब्जी फलफुल तरकारी छ, मेरो चाहिँ मिटको सेक्टरमा सबै अल भेराइटिज मिटहरू छ होइन, डेरीको आइटमहरू छ, सबै पसल म चलाउँछु होइन। मेरो चाहिँ नि के हो त भन्दाखेरि फ्यामिली बिजनेस छ, मेरो आफ्नो दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, सपोर्टेड तरिकाले हामी कोलाबरेट भएर एक आपसमा सहयोग गरेर हामीहरू तपाईँको चाहिँ नि व्यवसाय गर्छौँ। अब यसरी व्यवसाय गरिरहँदा हामीले गरिराखेको व्यवसायलाई हेर्न नसकेर हामी त इमान्दारीको होइन, तपाईँको इमान्दारी र मेहनत र पसिनाको कमाइ खान्छु भनेर मान्छे हो नि त। त्यो हरामको माल खानेहरू, हरामको पैसा खानेहरूले स्वाभाविक रूपमा त्यस्तो देख्छ क्या। अब होटल माफिया देख्छ, किराना माफिया देख्छ, मासु माफिया भन्छ होइन। अब यिनीहरूलाई भन्नेलाई धेरै भनेर जवाब दिएर यिनीहरूलाई के हो त भन्दाखेरि प्रतिकार गरिराख्दाखेरि त्यो के हुन्छ भने नि त्यो आफै एउटा भाइरल मात्रै भइदिन्छ क्या, त्यो चर्चा मात्रै आउँछ। त्यही भएर मैले कतिपयमा जवाफ नदिनुको कारण पनि त्यो। अब म गाडी चढ्छु, बाइक चढ्छु, स्कुटी चढ्छु त मेरो कमाइले चढ्छु नि म होइन, मेरो आफ्नो चाहिँ नि मेहनतले चढ्छु, पसिनाले काम गर्नु पर्यो हामीले होइन, जनहितमा जनताको काम गर्नुपर्छ भन्ने हो, देशको लागि काम गर्नुपर्छ भन्ने हो। अधिकांश काम त्यसरी नै बितिरहेको छ अहिले। हिँड्नु त अब धेरैजना नै हिँड्छन्, मेयर साहबसँग हिँडेका थियो होला, हिँड्ने होला, आफ्नो आफ्नो एउटा थियो होला उद्देश्य होइन। हर्क साम्पाङ एउटा म त यसो विचार गर्छु, गाडी जस्तो लाग्छ क्या घरिघरि जाने चाहिँ डेस्टिनेसन तपाईँको चाहिँ नि काँकडे भित्तासम्म हिँडे होला धरानबाट। अब कोही साथीहरूलाई इटरीसम्म आवश्यक पर्छ, इटरीसम्म चढ्यो होला, कोही विराटमा के अरे विराट चोकसम्म होला, कोही तपाईँको तिनकुनेमा उत्रियो होला, धरानको तिनकुनेमा उत्रियो होला, कोही के के होला। अब एउटा निरन्तर चलिरहेको एउटा मान्छे हो होइन, आउने जाने चलिरहन्छ। उहाँहरू हुनुहुन्थ्यो, मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसारको उहाँहरू अभियानमा पहिला मेयर साहबसँग अभियानमा जोडिनु भएकै मान्छे हो। उहाँहरूले बिचमा छोडेर उहाँहरू पार्टीतिर प्रवेश गर्नुभयो होइन। एकजना साथी राप्रपामा प्रवेश गर्नुभयो, एउटा राजसभामा प्रवेश गर्नुभयो होइन। अब हामी 79 सालको म प्रदेश सभाको क्यान्डिडेट अघि भन्नुभएको थियो, प्रदेश सभामा उठ्दाखेरि पनि उहाँहरू पुरै पार्टीमै लागेर उहाँहरूले तपाईँको पार्टीमै उहाँहरू लागेर हिँड्ने मान्छे, पार्टीको सक्रिय मान्छेहरू हो उहाँहरू। अब रहन्छ एमालेको मान्छे पनि सधैँभरि एमालेमा रहँदैन, काङ्ग्रेसमा रहेको काङ्ग्रेसमा रहँदैन, आफ्नो आफ्नो हरेक मान्छेको स्वार्थ हुन्छ। हेर्नुहोस्, कसैको देश बनाउने स्वार्थ हुन्छ, कसै व्यक्ति बन्ने स्वार्थ हुन्छ, कसैको के के न के के स्वार्थ होला होइन। त्यो स्वार्थ नमिलेपछि त्यो मान्छेहरू आफ्नो आफ्नो स्वार्थ पुरा गर्नेतिर लाग्छन् मान्छेहरू। त्यही होला, सायद त्यस्तै होला भन्छु म चाहिँ। अब त्यो बिलको कुराहरू के के कुराहरू थियो हो, पहिला मेयर साहबले खानेपानी संस्थान र खानेपानी बोर्ड भनेर दुईटा संस्थान थियो, एउटाको बिल तिर्नु हुँदैन भनेर भनेकै थियो त्यतिखेरको समयमा। अब बोर्डले नै हस्तक्षेप गरेर कोल्याप्स पारेर संस्थानै तपाईँको बोर्डमा हापिसकेपछि त्यो कुरा भनेको बेग्लै कुरा हो नि त। त्यो कुराहरू त अब बिलका कुराहरू तिर्ने कुराहरू आए, ती धेरै कुराहरू देख्छु म। अब छ धेरै कुराहरू त्यहाँ छ होइन। अब खै किन तिर्नु भएन, धेरैजनाले तिरिसक्नु भएको छ। इभन मलाई पनि धेरैजना साथीहरूले पहिला नतिर्नेहरूले तिरेकोहरू मैबाट म आएर पनि मैले एउटा नीति नियम छ त्यहाँ पनि छुट गर्ने सम्मको होइन, केसम्म छुट गर्न सकिन्छ, कति पर्सेन्ट जरिवानासम्म छुट गर्न सकिन्छ भनेर खानेपानी व्यवस्थापन बोर्डको एउटा नियम छ क्या, त्यो नियम परिधिमा रहेर छुट गर्ने कुराहरू गरेका छन्। अब त्यहाँ बिलै मिना गर्नुपर्ने, खानेपानीकै बिल तिर्नु हुँदैन भने त भोलि गएर हर्क साम्पाङलाई जबरजस्ती तपाईँको हतकडी लाएर पठाउने नीति भइगयो नि त्यो त सिधै हर्क साम्पाङ जेल जानेर पठाउने नीति देखेँ मैले चाहिँ। बिलमा छुट गराउने सबै भनेको चाहिँ अब सिधै हर्क साम्पाङलाई जेलको यात्रा गराउने मात्रै नीति हो त्यो, भने अर्को विकल्प छैन। किनभने राजस्व सङ्कलन गर्नु, राजस्वलाई तपाईँको मिना गरेर लानु भनेको जस्तै अस्ति हाम्रो कुलमान घिसिङको कुरा थियो नि त, त्यो नेताहरूले छुट गर्नुपर्छ भने जस्तो मात्रै हो क्या। त्यो राज्यले तिर्ने कर राज्यले पाउने त्यो होइन, त्यसरी छुट गऱ्यो भने त भोलि गएर त सिधै हतकडी लागेर जाने काम मात्रै हो। बरु त्योभन्दा बरु तपाईँको छोडिदिनु बेस भनेर कुलमानले छोडे जस्तो मात्रै हो क्या। होइन भने कुलमानले पनि त त्यो मिना गरेको भए भोलि गएर त बोर्डको अध्यक्ष के अरे व्यवस्थापन जस्तो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हिसाबले जेल जाने त को, त्यो नेता त जाँदैन, को जान्छ भन्दा त निर्देशक जान्छ नि त होइन। मिना किन गराइस् भने भोलि मुद्दा त लागिहाल्छ नि, अनि भोलि गएर त्यसको दोषी ठहर्यो भने के हुन्छ? त्यस्तै हो क्या यो पनि ठ्याक्कै।
अब बिल चाहिँ छुट गर्ने कुरा हुँदैन, जरिवानामा छुट गर्न सक्छ क्या। त्यसमा चाहिँ फेरि जरिवानाको केही पर्सेन्ट छुट गर्ने व्यवस्थापन बोर्डको एउटा खानेपानी व्यवस्थापन बोर्डको एउटा त्यहाँ छ, त्यो गर्यो भने गर्यो, नत्र भने त्यही छ, धेरै गाह्रो छैन।
जस मेयर हर्क साम्पाङज्यूसँग पहिलादेखि नै सहयात्री गर्नुभएको होइन, अब यो
तेरिका सहयात्री गर्न खोजेको म तपाईँलाई भन्न चाहन्छु कि आज तपाईँको मिडियाबाट हर्क साम्पाङलाई तपाईँको चाहिँ नि समर्थन गर्ने मान्छेले आएर धकिझक्का गरेन।
हजुर।
एकजना मान्छे छ हर्क साम्पाङलाई समर्थन गर्ने मान्छे, त्यसले चाहिँ हर्क साम्पाङलाई हराउनुको लागि 1 करोड खर्च गर्छु भनेको छ मलाई। कुरा बुझ्नु भएन? के रहेछ भन्दाखेरि त्यो चाहिँ अब यहाँको म भन्दिनँ, त्यो जग्गा चाहिँ तपाईँको मेयर साहबले अहिले के भन्दा सरकारीकरण गरिदिएको छ। उसको जग्गा चाहिँ कसरी गर्यो भन्दाखेरि पहिला सरकारी जग्गा थिएछ, फेरि नम्बरी बनाएछ होइन, अनि त्यो फेरि मेयर साहबले सरकारी बनाएर तार भेरा गाडी अब त्यो कहाँको भनेर म एक्ज्याक्ट म नाम पनि भन्दिनँ, तर यो हर्क साम्पाङलाई पुरै सघाएको मान्छे नै हो पहिला चाहिँ यो मान्छे पनि होइन। तर उसको स्वार्थ के थिएछ भने त्यो जग्गा चाहिँ उसको चाहिँ सरकारीकरण गरिदिँदैन भन्ने उसको स्वार्थ थिएछ। अब गरिदियो उसको 4-5 करोड 6-7 4-5 करोडको उसको जग्गा चाहिँ तपाईँको नम्बरी जग्गा उसले अब कता कता किर्ते गरेर कति मेहनत गरेर कसा कसा गरेर त्यो बनाएको थियो। अब त्यो खारेज गरिदियो, त्यो खारेज गरेर नगरपालिका जग्गा बनाइदिएको छ। पछि गएर त्यो कुनै समय कालखण्ड आयो भने त्यो म बताउँछु, ठाउँ पनि बताउँछु, सबै कुरा बताउँछु। अनि त्यसले मलाई के भनेर धम्की दियो भने मैले यस्तो सघाएको समीरजी होइन हर्क साम्पाङलाई पहिला चुनाव हुँदाखेरि, तर त्यो मेरो जग्गा यस्तो यस्तो पहिला यस्तो थिएछ क्या। तपाईँलाई म अब बेली विस्तार बताउँछु ल। पहिला कस्तो थिएछ भने हर्क साम्पाङको जग्गा यो थिएछ, सुन्नुहोस् है म तपाईँलाई, पहिला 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 उसको त्यो नम्बरी जग्गा थिएछ त्यो जग्गा चाहिँ। अनि त्यो जग्गा नम्बरी भइसकेपछि त्यो बेलाको जग्गा जमिनको भ्यालु थिएन खासै। अनि उसले के गरेछ भने यो जग्गा मलाई धेरै भयो, म यो जग्गा सघाएको म तिर्दा पनि तिर्दिनँ, बगर खण्ड पनि भयो, बगर पनि भयो होइन, अब मलाई तिर्न छैन भनेर उसले सरकारमा त्यो जग्गा दिएछ। हेर्नुहोस् है, अब सरकारमा जग्गा दिइसकेपछि के गरेछ भने ऊ त चुपचाप लागेर बस्यो होइन। अनि त्यहाँबाट के गरेछ भने अब त्यो जग्गावाला आएछ, जग्गा दलाली आएछ, जग्गा दलाली आएर उसले के गरेछ भने तपाईँको त्यो जग्गा हो, तपाईँले यसरी यसरी दिनुभएको थियो सरकारमा, त्यो जग्गा नम्बरी बनाउँछु हामीहरू भनेर भनेछ। त्यसलाई अलिअलि यसो पैसा दिएर पुरा प्लटिङ गरेर जग्गा बनाएर बेच्नलाई प्लटिङ गरेर पुरै बनायो। फेरि कहाँ कहाँबाट के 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 कागज मिलाएर त्यो फेरि नम्बरी बनायो क्या, फेरि एकदम 100% को कुरा गरेको है। अब त्यो नम्बरी गरिसकेपछि उसले यसो 10-20 लाख कति खर्च गर्यो, तर जग्गा बेच्दा 4-5 करोड 6-7 करोडमा जग्गा बिक्री हुने जग्गा बन्यो, घरेडी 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 बन्यो। तर अन्तिममा गएर के भन्दाखेरि त्यो जग्गा फेरि मेयर साहबले सबै तार घेरा गरेर यो त नगरको जग्गा भनेर तार घेरा गरिदियो। भएपछि के भयो भन्दाखेरि उसको जग्गा त गयो खेरो, लगानी गरेको, बाटो बनाएको, पोल लगाएको सबै कुराहरू स्वाहा भएपछि त्यो मान्छेले पनि हर्क साम्पाङलाई समर्थन गरेकै मान्छे हो। त्यसले अन्तिममा गएर के भन्यो भन्दाखेरि अब उसलाई म यो हर्क साम्पाङलाई त म हराउनुको लागि पछि म 1 करोड खर्च गर्छु, यो मेरो जग्गा चाहिँ पछि नम्बरी बनाइदिने हिसाबमा म 1 करोड खर्च गरेर म हराउँछु म भनेर चाहिँ लागेको छ। अब के गर्ने अब, ल भन्नुहोस् न। अब त्यस्तै हो क्या, साथीहरूले कसै बिल छुटको कुराहरू गरे गरेन। अब त्यहाँ मेयर साहबले सबैलाई गर्दाखेरि बराबर हेर्छ। मैले पनि फाइन तिरेको छु, मैले गल्ती गरेको छु भने मैले पनि फाइन तिर्नुपर्छ भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि कसैलाई छुट गर्नु हुँदैन। विगतको कुराहरू मैले हेर्छु, अब त्यो पहिलाको जस्तो बायस भएर त्यस्तो बनेको सरकार कसैले पनि त्यो राम्रो हुँदैन। यो एउटा व्यथिति र विसङ्गतिको विरुद्धमा खरो रूपमा उत्रेर आएको मान्छे हो नि त, अनि आफैले फेरि विसङ्गति गर्न थाल्यो भने के अर्थ लाग्यो? यो चाहिँ एउटा लडाइँ हो। हेर्नुहोस्, व्यथिति र विसङ्गति विरुद्धको एउटा लडाइँ हो। यो लडाइँलाई अब के गर्ने भन्दाखेरि चाहिँ तपाईँ हामी जनता सबैले मिलेर है नातावाद, कृपावाद, आफन्तवाद यी सबैलाई हटाउनुपर्छ। र अर्को कुरो एउटा फेरि म तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु। अस्ति मेयर साहबलाई भनेको थिएँ, हाँस्दै हुनुहुन्थ्यो क्या, त्यो एयरपोर्टको जग्गा छ नि, म कसम खाएर भन्छु क्या, मलाई अफर आएको थियो क्या, तपाईँहरूलाई मेयर साहबलाई मनाइदिनु होला, 20% तपाईँहरूलाई त्यहाँको त्यो 7 बिघा जग्गा मेयर साहबले चाहिँ खुल्ला गरेर काम गरेर दिनु, 20% तपाईँहरूलाई भयो, काम चाहिँ गराइदिनु पर्यो भनेर भने क्या। म त छक्क परेर 7 रोपनी 7 बिघा जग्गामा 20%को भागीदारमा बस्यो भने कति पैसा आउने रहेछ हेर्नुहोस् त, ल कमाउन चाह्यो भने कति हुने रहेछ होइन। अनि त्यहाँबाट चाहिँ म चाहिँ कृपया गरेर नमस्कार, यस्तो कुरा लिएर चाहिँ म चाहिँ कोही कहाँ पनि जान्न, तपाईँलाई कस्तो लाग्छ यस्तो कुरा चाहिँ म लिएर जान्न भनेर भनेको। कहाँबाट कताबाट कताबाट मेयर कहाँ पुगेछ त्यो कुरो। एयरपोर्ट बनाउने जग्गा त यो त एयरपोर्ट बनाउने होइन, यो त बेचेर खाने जग्गा रहेछ यो त भन्ने कुरा थाहा पाएछ। त्यहाँबाट पो मेयर साहबले एयरपोर्ट बना, जसरी पनि बना, बनाउँदैनस् भने कि बनाउँदिन भन्, अहिलेसम्म बनाउँदिन भनेको छैन क्या त्यो। हेर्नुहोस् है अझै पनि त्यो जग्गा खाइहाल्छ, बनाउँदिन भन्ने बित्तिकै जग्गाको यो भइहाल्छ होइन। अनि माथिबाट फोर्स लाएर अझै पनि त्यो जग्गा बनाउने कि नबनाउने भनेर अहिले पनि रणभुल्लो पारिदिरहेको छ जनतालाई। अनि त्यहाँबाट अब के भन्दाखेरि मेयर साहबले जबरजस्ती अब त्यहाँबाट जनतालाई उठाउने, त्यहाँको जनतालाई रुष्ट बनाउने राजनीति भइरहेको छ नि पुरै होइन। बेचेर खान पाएको कमिसन पसेको भइहाल्थ्यो। अब यहाँ रह्यो खोला नाला होइन, कति चाहिँ कमिसन आउँछ त एउटा खोला बेच्दा? म अचम्मै लाग्छ क्या, करोडौँ करोड पैसा यार कमाउँदो रहेछ होइन। अब त्यो कुराहरू चाहिँ मेयर साहबले मान्नु भएन, त्यसको विरुद्धमा पनि मेयर साहब रुष्ट छन्। धरानमा धेरै मान्छेहरूले भन्छ रुष्ट छ त धरानमा मान्छे हो त, रुष्ट हुन्छ त। अब मजाले कमाइ खान पाइरहेको, मजाले कमिसनमा हिँडिरहेको एउटा मेयरको कारणले गर्दा त्यो नगरमा हुने भ्रष्टाचार, व्यतिथि, विसङ्गतिका कुराहरू नामेट भएका छन् क्या। किनभनेदेखि हरेक कुराको अन्तिम बिन्दु, अन्तिम साइन गर्ने सांसदले पनि होइन क्या है, ठुला प्रदेश सभाको उम्मेदवार सांसद कसैले पनि होइन। अन्तिममा गएर जस्तो सुकै प्रोजेक्ट लागोस्, जेसुकै लागोस्, धरान नगर प्रमुख, स्थानीय सरकार प्रमुखले साइन नगर्ने काम त बन्दैन। अनि उनी रहेछ क्या सबसे बडो चाहिँ भ्रष्टाचारीको जड चाहिँ फेरि को हुँदो रहेछ भने स्थानीय सरकारको प्रमुखबाटै सबै कुरा आउँदो रहेछ। एउटा बाटो बनाउनु पर्यो भने भरे अन्तिममा गएर फाइन गर्ने बेलामा साइन गरिदिँदैन, कमिसन आएन भने त दिनै पर्यो, दिनै पर्यो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक क्षेत्रबाट चाहिँ म के भन्न चाहन्छु भने सबै होइन, सबैजनाले बुझ्न आवश्यक के छ भने त्यो भ्रष्टाचार, व्यतिथि र विसङ्गतिको विरुद्धमा उत्रेको खरो, उत्रेको एउटा त्यो एउटा अभियान हो। यो अभियानमा सबैजनाले डटेर सामना गर्नुपर्छ। सबभन्दा गाह्रो काम भनेको यस्तै आफन्तहरू आफ्नैबाट गाह्रो पर्छ। त्यही भएर हाम्रो मेयर साहबले कति कुराहरू सुन्दिन कुरा भन्छ नि, एउटा कुरा आज चाहिँ मैले धेरै कुराहरू बताउनु, आफन्तहरूबाट आफ्नै नजिकै साथीहरूबाट आउँछ। भ्रष्टाचारी मौलाउने, भ्रष्टाचार गर्ने, कमिसन चल्ने भनेको आफ्नै नजिकै साथीहरूबाट हो नि त। त्यस कारणले सहकर्मीहरू पनि कस्ता छन् भन्ने कुरा धेरै कुरा ख्याल गर्नुपर्छ होइन। कति कुराहरू आउँछ हामीले, ए यो गरिदिनु, त्यो गर्नु, यस्तो गर्नु, उस्तो गर्नु भनेर मान्छेहरू आउँछन् क्या कुरा गर्नु, तर हामी कुनै कुरामा पनि सामेल हुँदैनौँ क्या। किनभने मेयर साहब भने त जिरो सहनशीलता, उहाँ त भनेदेखि भ्रष्टाचार त शून्य बनाउनुपर्छ भन्ने मान्छे हो। त्यस्ता कमिसनका कुरा आउँछ, कोही आउँछ धेरै, कोही शिक्षक सरुवाको बारेमा आउँछ, घरि यस्तो जग्गा मिलाइदियो भन्छ, कोहीले यस्तो उठाइदियो भन्छ, हामीहरू कहाँ आउँछ क्या त्यस्तो कुराहरू। तर हामीहरू कसम होला म ढाँट्दिनँ, यो कसम खानु पनि नहुने कुरा हो कि, तर एउटा सत्य कुरा कहिले काहीँ बोल्दा भन्नु पनि पर्दछ क्या। त्यस्ता कुराहरू लिएर हामी कहिले जाँदै जाँदैनौँ क्या। त्यस्तो कुराहरू लिएर गएको दिन भोलि दिन मेयर साहबले मेरो अभियानमा नआऊ, अब आइन्दादेखि बाई बाई गुड बाई गरिदिनु, नमस्कार गरिदिनु, के गर्ने होइन। देश बनाउँछु भनेर गएको मान्छेलाई कमिसन घुसखोरीको प्रस्ताव लिएर गएर भरे साथीहरू हामीहरू गएर अनि त्यो हस् लु नमस्कार समीरजी, अब मेन तपाईँको आफ्नो बाटो रहनु होला, मेरो बाटो नआइदिनु होला, यस्तो कमिसन खोरी मलाई चाहिएन भन्यो भने के हुन्छ त्यतिखेर अब। त्यस कारणले गर्दाखेरि यो एउटा निष्ठाको साथ होइन, म त आफै पनि के भन्दाखेरि राजनीतिकलाई चाहिँ आफ्नो कमाई खाने धन्दा होइन। मेरो त फेसबुकमा गएर हेर्दा नि हुन्छ, बिजनेस व्यापार गर्नुपर्छ पैसा कमाउनेले, व्यापार व्यवसाय गर्दा म यो व्यवसाय गर्छु, तपाईँहरू आज मेरो व्यवसाय गर्ने ठाउँमा आउनुभएछ होइन। म त 17 वर्ष भयो मेरो व्यवसाय गरेको होइन। म त व्यवसाय गरेर खानुपर्छ, दुई पैसा गरेर इमान्दारी बन्नुपर्छ, इमान्दारी साथ काम गऱ्यो भने दुई पैसा मान्छेले पत्याउँछ होइन।
समीर सर, अलिकति एउटा कुरालाई पनि तपाईँले चिरफार गरिदिनुहोस् न, के रहेछ सत्य कुरा क्या। जस्तै समीर सर हिजो बिआरसी ठिक ठिकै चल्दै थियो होइन, अनि मासु हुन्छ नि, मासुबाट चाहिँ धेरै पैसा कमायो, गाडी किन्यो भन्छ, के हो खास गरेर वास्तवमा यो होइन?
यस्तो होइन, यस्तो क्या पहिला सुन्नुहोस्, यो बारेमा मान्छेलाई धेरैलाई के लाग्न सक्छ भनेदेखि चाहिँ यहाँ सुन्नुहोस् न, मान्छेले
यो कुरा सुन्नुभएको छ तपाईँले होइन? के रहेछ भनिदिनुहोस् न यो। तपाईँले पनि सुन्नुभएको छ यो कुरा? आज प्रश्न पारिदिनुहोस् न, हजुर, चिरफार गरिदिनुहोस् न।
के हो त भन्दाखेरि माफियाले जहिले पनि सबैलाई माफिया नै देख्छ। मैले पहिला पनि यसको बारेमा जवाब दिइसकेको छु। म होटल व्यवसाय गर्छु होइन, मेरो यता किराना पसल छ, खाद्यान्न सागसब्जी फलफुल तरकारी छ, मेरो चाहिँ मिटको सेक्टरमा सबै अल भेराइटिज मिटहरू छ होइन, डेरीको आइटमहरू छ, सबै पसल म चलाउँछु होइन। मेरो चाहिँ नि के हो त भन्दाखेरि फ्यामिली बिजनेस छ, मेरो आफ्नो दिदी हुनुहुन्छ, दाइ हुनुहुन्छ, सपोर्टेड तरिकाले हामी कोलाबरेट भएर एक आपसमा सहयोग गरेर हामीहरू तपाईँको चाहिँ नि व्यवसाय गर्छौँ। अब यसरी व्यवसाय गरिरहँदा हामीले गरिराखेको व्यवसायलाई हेर्न नसकेर हामी त इमान्दारीको होइन, तपाईँको इमान्दारी र मेहनत र पसिनाको कमाइ खान्छु भनेर मान्छे हो नि त। त्यो हरामको माल खानेहरू, हरामको पैसा खानेहरूले स्वाभाविक रूपमा त्यस्तो देख्छ क्या। अब होटल माफिया देख्छ, किराना माफिया देख्छ, मासु माफिया भन्छ होइन। अब यिनीहरूलाई भन्नेलाई धेरै भनेर जवाब दिएर यिनीहरूलाई के हो त भन्दाखेरि प्रतिकार गरिरहँदाखेरि त्यो के हुन्छ भने नि त्यो आफै एउटा भाइरल मात्रै भइदिन्छ क्या, त्यो चर्चा मात्रै आउँछ। त्यही भएर मैले कतिपयमा जवाब नदिनुको कारण पनि त्यो। अब म गाडी चढ्छु, बाइक चढ्छु, स्कुटी चढ्छु त मेरो कमाइले चढ्छु नि म, होइन? मेरो आफ्नो चाहिँ नि मेहनतले चढ्छु, पसिनाले चढ्ने हो नि त, गर्ने हो नि त। अब उनीहरूलाई के को टाउको दुखे, होइन? अचम्म छ नि त यहाँनिर मान्छेलाई के देख्छ भनेदेखि उनीहरू त खालि राजनीतिमा लागेर कमाएर खान, त्यही कमिसन खाएर पैसा कमाएर खाने मात्रै उनीहरूको त त्यो पहिल्यैदेखिको त्यो परिपाटी देखेको हुन्छ नि त। अनि भन्ने त्यही देख्छ क्या, किनभने आफू जस्तो छ त्यस्तै अरूलाई देख्ने हो। जलाधारका जमिनहरू ओगटेर बसेर दुनियाँ कमिसन माफिया गरेर हिँडेको छ, होइन? अनि त्यसले देख्ने कस्तो दृष्टिकोण हो त भन्दाखेरि सबैलाई माफिया देख्छ उसले। एउटा कुरो तपाईँलाई के भन्छु भने गर्ने मान्छेको सबैभन्दा बेसी विरोध आउँछ। हर्क साम्पाङको किन विरोध आयो त लु भन्नु न? गरेको कारणले गर्दा विरोध आएको। यदि उसले काम नगरिकन मजाले सेटिङमा बसेको भएदेखि होइन, कसैले विरोध गरेको थिएन। यो एकदम एकदम तपाईँलाई म क्लियरिटी कुरा के बताउँछु भने हर्क साम्पाङले खोला नाला टेन्डर हालेर कमिसनमा बसेको भए, बाटोघाटो हरेक बाटोघाटो बनाउँदामा टेन्डरमा कमिसन बसेको भएदेखि होइन, ठेक्कामा कमिसनमा, अनि तपाईँको जति पनि होइन जग्गा जमिन सरकारी जमिनहरू छ त्यसमा चाहिँ नि कमिसनमा बसेर होइन सबै कुराहरू गरेर आनन्दले साथीहरू जो जो आउँछ त्यो त्योसँग बसेको भएदेखि चुपचापसँगले कसैको विरोध पनि आउँदैन, ऊ आनन्दले बस्छ, काम पनि गर्नु पर्दैन फेरि। अनि काम पनि नगरेपछि के हुन्छ, विरोध पनि आउँदैन। अब अहिले खोलामा माथि पार्क हामीले त्यो एउटा चाहिँ अव्यवस्थित बसोबास भएका 11वटा टहराहरूलाई त्यहाँ हटाइयो। म आफै पनि त्यसको संयोजक, म निर्माण समितिको होइन अध्यक्षको हैसियतले छु। त्यो अव्यवस्थित भएका टहराहरू मानवहरूलाई क्षति हुन सक्छ भनेर हामीले ती मानव बस्तीहरूलाई चाहिँ व्यवस्थापन गरेर सुरक्षित ठाउँमा राखेर हामीले टार्गेट गरेर त्यहाँ एउटा खोलाको छेउ भयो भने मजाले यसो हावा चिसो खान पाओस् मान्छेले भनेर एउटा चौतारी के एउटा गार्डन बनाइयो। अब त्यहाँ विरोध के भयो भनेदेखि चाहिँ खोलामा यस्तो बनायो उस्तो बनायो भनेर भने होइन। अब भयो कसको क्षति होइन, कसको गयो सम्पत्ति भन्दाखेरि त अब मान्छे त त्यहाँ त के भयो, हिजो मात्रै 2,84,000 रुपियाँ एक दिनमा चाहिँ त्यहाँबाट आर्थिक कलेक्सन भयो भनेपछि आज त्यस्तो आय स्रोत गर्ने ठाउँलाई विरोध गरिराखेको छ नि त। नगरेको भए विरोध हुन्थ्यो त, ल भन्नुहोस् त, हुँदैन थियो, केही पनि हुँदैन थियो। त्यस कारणले आनन्दले हर्क साम्पाङ ठिक छ भन्थ्यो, केही हुन्न थियो। सुम्निमा पारभाङको यत्रो अब 40-50 करोडको योजना चाहिँ आँटे, अहिले करोडौँ करोड आज विदेशमा गएका पैसाहरू, विदेशबाट हामीलाई पैसाहरू आए, यहाँनिर आफ्नो देशको अस्तित्व पहिचान संस्कृतिलाई झल्काउने कुराहरू बनाउनुपर्छ भनेर उनीहरूले सबैजनाले मिलेर हामीले हातमाला गरेर गऱ्यौँ। अब विरोध त्यहीँ पनि आउँछ। अब कोकाबाट पानी ल्यायौँ त्यहाँ पनि विरोधै आउँछ होइन। अब तपाईँको सर्दु खर्दुबाट पानी ल्यायो त्यहाँ पनि विरोधै आयो, भालु खोला र सेउतीबाट पानी ल्यायो विरोध आयो। ल भन्नुहोस् न, विरोध नआउने के छ त? र त्यो कुनै पनि नगरे भए विरोध आउँथ्यो त? आउँदैन थियो। भन्नु खोजेको काम गर्ने मान्छेलाई विरोध आउँछ, त्यो कुरा हो।
समीर सर, अनि धेरै दर्शकबिनहरूले के पनि भन्नुभएको छ होइन, भन्दाले चाहिँ अब कतिपयहरूले चाहिँ अब समीर तामाङ आफैमा पनि एउटा ट्यालेन्टेड हो, मल्टी ट्यालेन्ट मान्छे हो होइन, भिजन भएको मान्छे हो। र त्यसै गरिकन समीर तामाङज्यूले पनि यो विसङ्गति भ्रष्टाचारको विरुद्धमा बोलिराख्नु भएको छ र सामाजिक क्षेत्रमा पनि केही गर्छु भन्ने मान्छे हो। तर जुन अब समाजमा चाहिँ होइन प्रत्यक्ष रूपमा चाहिँ अब हुन्छ नि आफ्नो भिजन अनुसार चाहिँ काम गरेको खासै देखिँदैन भने एकपल्ट यो पनि सोधिदिनुहोस् भन्दै हुन्थ्यो कि कतिपय दर्शकबिनहरूले।
पहिला नम्बर वानमा त म के भन्न चाहन्छु भने भिजन नभएको भन्ने कुरो होइन, हामीहरू एउटा मिसनमा छौँ क्या, एउटा तपाईँको एउटा अभियान, देश बनाउने अभियानमा छौँ क्या है, देश बनाउने अभियानमा छौँ।
हजुर
अहिले जति पनि यो श्रमको जति पनि ठुला ठुला अभियानहरू सञ्चालन भएको छ यी सबै हाम्रो इन्टायर होल टिमले गरेको छ क्या। एउटा कुरा यसको नेतृत्वमा दायी भूमिका मैले निर्वाह गरिरहेको छु एक नम्बरमा। दोस्रो कुरो के छ भन्दाखेरि, दोस्रो कुरो भनेको समीरको भिजन छैन भन्ने कुरै छैन हेर्नुहोस् है।
होइन, समीर सरको भिजन छ तर आफ्नो भिजन चाहिँ किन उहाँले कार्यान्वयनमा ल्याउँदैन भन्छन् क्या।
अब यहाँ सुन्नुहोस्, तपाईँले यहाँ सुन्नु हो, अब यहाँ सुन्नु न, कार्यान्वयन गर्ने कहाँनिर भन्दा त यहीँ हाम्रो नगर प्रमुखलाई गराउने हो नि त कार्यान्वयन गराउने। हामीले कतिवटा भिजन कार्यान्वयन गरेर आएका छौँ। जस्तो अहिले हामीले जस्तै रिसेन्टली यो बेसारै उद्योग कारखाना खोल्दाखेरिको सन्दर्भलाई हेर्ने भने हामी साबुन फ्याक्ट्री खोल्दै थियौँ होइन। मैले साबुन फ्याक्ट्री भन्दा पनि म त एउटा बिजनेसम्यान मान्छे हो, किनभने हरेक कुराहरूको मलाई चाहिँ अलिकति कन्सेप्सनल कुराहरू थाहा हुन्छ। हेर्नुहोस् मेरो साथ, जुन चिज हाम्रो स्थानीय ठाउँमा स्थानीय चिजले उत्पादन गर्न सकिने, उत्पादन भएका कच्चा पदार्थ एभाइलेबल हुने चिज, त्यस्तो चिजको बिजनेस गऱ्यो भने हामीलाई हाम्रो स्थानीय सरकारले गर्यो भने सबभन्दा राम्रो हुन्छ भन्ने थियौँ। त्यसको एउटा परिणाम साबुन फ्याक्ट्री के अरे बेसार फ्याक्ट्री देखियो नि त। बेसार फ्याक्ट्री किन भन्दाखेरि त्यहाँको स्थानीयको उत्पादनलाई हामीले प्रमोसन गर्न सक्यौँ होइन। अझ मैले के भनिरहेको छु भने यो कर्सर उद्योग खोल्नुपर्छ भन्ने कुरा हो होइन। कर्सर उद्योग खोल्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो क्या, तपाईँ हामीले डाइरेक्ट भने हुँदैन, यो कुराहरू हामीले मेयर साहबलाई भन्ने हो क्या त्यो कुराहरू, उहाँले एप्लाई गरिदिनुहुन्छ क्या त्यो कुराहरू, बुझ्नु भएन। अनि हामीले पनि भन्नुहुन्छ साना साना कुराहरू पनि समिति तपाईँहरूले ल्याउनुपर्छ, म देख्दिनँ, मलाई थाहा हुँदैन, म कति कुराहरू हुन्छ।
तर मैले त्यो कुराहरूलाई तपाईँहरूको सामु एप्लाई गर्छु गर्दिनँ। राम्रो कुरा ल्याउनु, सामूहिक फाइदाको कुरा ल्याउनु, सबैको उन्नति हुने, सबैको भलो हुने कुरा ल्याउनु, हरेक कुरा म एप्लाई गर्छु हुन्छ। साँच्चै नै आज मलाई खुसी लाग्छ, धेरै कुराहरू एप्लाई गर्नु भएको छ। अब मैले यहाँ के भनिरहेको छु भने अझ साबुन यो बेसार पछि यो क्रसर उद्योग खोल्यो भने जति भएका त्यहाँको ढुङ्गा माटो सबै यहीँको हुन्छ। करिबन 1 अरबभन्दा बेसी पैसा यहाँनिर तपाईँको राजस्व मात्रै सङ्कलन गर्न सकिन्छ क्या। यो ठेक्कादारहरूलाई दिने पैसा त त्यहाँनिर सबै तपाईँको कमिसन खानेहरूलाई त त्यहाँ हामीहरू डाइरेक्ट नगरको इन्कम गर्न सकिन्छ होइन। अर्को कुरो के छ भन्दाखेरि चाहिँ यो एसएनएस चौतारी बनाउने खेर नि मैले नै प्रस्ताव लगाएँ क्या त्यतिखेर। यो एसएनएस चौतारी चाहिँ बनाऊ, उतापट्टि एसडिएस बनाउँदै थियो नि त, एसडिएस बनाउँदै गर्दाखेरि मेयर साहब हामी यता एसएनएस चौतारी बनाउँछौँ भनेर चाहिँ हामीले एसएनएस चौतारीको परिकल्पना गरेर त्यतिखेर मेयर साहबले हामीलाई अथोरिटी दिनुभएको नि हामीले बनाएँ होइन।
भनेपछि हाम्रो सामाजिक अभियन्ता समीर तामाङ सरले भिजनहरू लगिराख्नु भएको छ, दिइराख्नु भएको छ।
अझ मैले अझ यहाँ सुन्नुहोस्, अझ अर्को कुरो के छ भने अहिले भर्खरै रिसेन्टली तपाईँहरूलाई म देखाउँछु, धरानको इतिहासमा पहिलो पटक तपाईँको यो कन्भर्जन भन्छ नि, इलेक्ट्रिकमा इभीमा कन्भर्जन गर्दैछौँ हामीहरू अटोहरू टेम्पोहरूलाई इलेक्ट्रिकमा कन्भर्जन। त्यो मेरो टेम्पो नै मैले सुरुवात गरेको छु, मैले मेरो भिडियोमा हालिराखेको छु।
लिड गर्दा पूर्ण लिम्बूले गरिराख्नु भएको छ
पूर्ण लिम्बूज्यू भन्ने नि त, मैले चाहिँ यो मेरो चाहिँ यस्तो यस्तो हो, यहाँबाट सुरुवात गर्नुपर्छ।
सुरुवात हो।
किनभने अब राष्ट्रिय आविष्कार केन्द्र हाम्रो यहाँ खोलिँदैछ होइन।
यो चाहिँ पेट्रोलवाला चाहिँ तपाईँले इलेक्ट्रिकवाला बनाउँदै हुनुहुन्छ, अहिले कसैले गरेको छैन।
हो पेट्रोलवाला हटा हो गरेको छैन, यसलाई यसरी यो गर्नुपर्छ भन्ने कुरा।
समीर सरले यो नयाँ भिजन।
अर्को पनि मैले एउटा परिकल्पना के गरेको छु भनेदेखि यो कुरामा पनि मेयर साहब एकदम पोजिटिभ हुनुहुन्छ होइन। के हुनुहुन्छ भन्दाखेरि यो जति पनि फोहोर मैला जस्तै यो छ नि, यो प्लास्टिक जन्य चिजहरूलाई यसलाई चाहिँ तपाईँको प्रशोधन केन्द्र खोलौँ नगरले नै, जति भएका सबै कुराहरू अहिले मैले राष्ट्रिय आविष्कार केन्द्रसँग मेयर साहबसँग के अरे हाम्रो कुलमान दाई के अरे हाम्रो महावीर पुन दाईसँग कुरा गरेको छु। त्यो प्लास्टिक जन्य चिजहरू सबैलाई हामीले यहीँनिर तपाईँको प्रशोधन गरेर चाहिँ तपाईँको नगरको एउटा सबैभन्दा ठुलो इन्कमको स्रोत बनाउन सकिन्छ क्या, कुरा बुझ्नुभयो नि। त्यो पनि गर्न सकिन्छ यहाँनिर नगरले, किनभने त्यो प्लास्टिक जन्य चिजहरू यस्ता क्यानका बोतलहरू भए, यस्ता क्यानका बोतलहरूलाई पग्लाएर के के भाँडासाँडा बनाउन सकिन्छ होइन। प्लास्टिक जन्य पच्नेहरूलाई एकातिर प्लास्टिक जन्य चिजहरूलाई विभिन्न फर्निचरका यस्ता आइटमहरूदेखि लिएर तपाईँको अन्य तपाईँको पाइपहरूदेखि लिएर सबै कुरा बनाउन सकिन्छ भने कच्चा पदार्थ फोहोर मैला सडिने चिजहरूलाई कम्पोस्ट मोल बनाएर तपाईँले त्यसलाई हामीले के भन्दाखेरि भोलि गएर खेतीको लागि पनि गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ अब अलिकति मेयर साहबले जग्गाहरूको लागि कुरा गरिराख्नु भएको छ कि, तर प्रदेश सरकारले केन्द्र सरकारले नसुनिदिरहेको एउटा अवस्था मात्रै हो। तर हरेक चिजको भिजन त छैन भन्ने कुरा होइन, हरेक चिजको मलाई टेक्निकल कुराहरू थाहा छ क्या। तर हामी के गर्छौँ भन्दाखेरि समूहगत गर्छौँ क्या, सबैको भलो होस्, सबैले हामीले कसरी गर्ने हो एप्लाई गराउनेतिर लाग्छौँ।
ओके, यो कुरा प्रश्न भयो होइन। अब लगभग हामी कार्यक्रमको पनि अन्तिम चरणमा आइसकेका छौँ। पार्टी खोल्ने छ होइन, मेयर साहबले पार्टी खोल्ने भन्दै हुनुहुन्थ्यो होइन, यो कहिलेसम्ममा पार्टी खोलिन्छ होला सर, यो पनि जानकारी दिनुहोस् न।
अनि अर्को एउटा कुरो हेर्नुहोस् है, तपाईँलाई म एउटा कुरो पनि भन्न चाहन्छु। एउटा कुरो त्यो सङ्गठन निर्माणको कुराहरू भयो। मान्छेलाई कस्तो हुन्छ भने कति कुराहरू मान्छेलाई राम्रो दुईजना मिलेर गरिरहेको छ नि, तपाईँहरू मानिलियो अहिले दुईजना हुनुहुन्छ, दुईजना मजाले गरिराख्नु भएको छ, मिलेर गरिराख्नु भएको छ, विकास भइरहेको छ भने विरोधीहरूले खेल्ने एउटा खेल के छ भने नि, जस्तो तपाईँलाई देखिरहेको छ मान्छेले, अब त्यहाँ सँगसँगै हिँड्ने एउटा चाहिँ नि तानिरहेका सँगसँगै हिँडिरहेका अभियानमा भएर चाहिँ एउटा फोर्सली काम भइरहेको हुन्छ नि त। अब त्यहाँ के देखाउँछ भने तपाईँ चाहिँ जेस मलाई धेरै राम्रो लाग्छ, तपाईँको चाहिँ भिजन छ, उहाँको चाहिँ भिजन छैन भनिदियो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? भन्दाखेरि चाहिँ हो त्यहाँ त के हुन्छ भने ए उसको मात्रै भिजन रहेछ, उसको त रहेन रहेछ काम भन्ने कुरा हुन्छ।
टुक्रिन्छ, टुक्रिन्छ।
त्यो भइसकेपछि के हुन्छ भने त्यो मान्छे अर्कोतिर बाङ्गेर जान्छ क्या।
जस
जस्तो तपाईँलाई म उदाहरण दिन्छु धरानकै सन्दर्भमा, हाम्रो जस्तै धरानमा पहिला हाम्रो राजेश खिम्दुङ सरलाई धेरै मान्छेले हाम्रो मेयरको साथी हो सँगसँगै हिँड्छ भनेर भन्थ्यो नि त। तर उहाँलाई यस्तो मान्छेहरूले बहकाइदियो कि तिमी त हर्का साम्पाङभन्दा ठुलो नेता हो नि, तिमी त हर्का साम्पाङको भिजनमा हिँड्ने मान्छे नै होइन, तिमी त खोत्रा खतरा नेता हो तिमी त भनेर भनिदियो। अब ऊ मेयरमा उठ्दा मेयर हर्का साम्पाङ मेयरमा उठ्दा ऊ पनि मेयरमै उठ्ने भयो, उसले जहाँ जहाँ के के प्रदेशमा यहाँ केन्द्रमा उठ्ने छ उसको पनि त्यहीँ उठाउने भयो, उता इलाममा गयो इलाममै गएर क्यान्डिडेट दिने भयो, सबै ठाउँमा गर्ने भयो भनेको अब त्यो फ्र्याक्सन भयो, विभाजन भयो, सक्यो, अब काम भयो, धारार भयो भनेको अनि विरोधीले जित्ने त त्यो मौका हो। तर म चाहिँ यो कुरामा धेरै सजग छु। कसैले मलाई फुर्काएर कसैले समीरले यस्तो भिजन भएको रहेन, समीरको त के होइन हर्का साम्पाङ मात्रै समर्थन गर्दो रहेछ, हर्का साम्पाङलाई मात्रै उसको कुरालाई मात्रै समर्थन, हर्का साम्पाङलाई त म कसम होला एक सेकेन्ड पनि म सघाएको होइन क्या। उसले गर्दै गरेको काम राम्रो लागेर देशको लागि सबैको उन्नति प्रगति देख्ने हिसाब भएर मैले सघाएको। मैले पहिला नि भने मैले हर्क साम्पाङलाई सघाएको होइन। जस्तो महावीर पुन दाइ आउनुभयो यहाँ धरानमा, मैले 25 दिन लगभग 26-27 दिन लगभग मैले सघाएँ होइन। महावीर पुन दाईको अभियान राम्रो लागेर हो क्या, मैले देशमा चाहिँ रोजगार खोल्नुपर्छ, मैले हेर्दाखेरि नवप्रवर्धन भएका युवाहरूलाई यहाँ रोजगार गर्नुपर्छ, उसलाई मौका दिनुपर्छ भनेर सबै कुराहरू मिलाएर होइन त्यो कुरा गर्नुपर्छ भनेर पो यहाँ तपाईँको हर्क साम्पाङलाई के अरे सबैले चाहिँ के अरे महावीर पुन दाईलाई समर्थन गरे त।
ओके समीर सर, अब लगभग कार्यक्रम
अब महावीर पुन दाई सुन्नु न, महावीर पुन दाईलाई समर्थन गरे अनि मान्छेले धेरैले भन्छ ए मलाई त्यहाँबाट पछाडि फिडब्याक आयो, होइन तपाईँ त हर्क साम्पाङलाई मात्रै सघाउनु। हेर्नुहोस् मैले हर्क साम्पाङलाई सघाएको होइन, देशको राम्रो बनाउने मान्छे। त्यहाँबाट मैले के भन्दाखेरि उहाँ के अरे हाम्रो के अरे महावीर पुन दाईलाई सघाउँदा समीरले त राम्रो मान्छेहरूलाई चाहिँ साथ र समर्थन गर्दो रहेछ, सघाउँदो रहेछ, भिजन राम्रो भएको मान्छेलाई भनेर। अब अस्ति कुलमान घिसिङलाई निकाल्यो, हामीले 10-11 दिन हामीले त्यहाँ खबरदारी आन्दोलन गऱ्यौँ, हरेक दिन गऱ्यौँ होइन। त्यसले पनि के भन्दाखेरि राम्रो काम गर्ने मान्छेलाई म हमेसा सहयोग गर्छु, सल्युट गर्छु, सम्मान गर्छु। तर मान्छे चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्छ, त्यस्ता व्यतिथि गर्छ भने त्यसको विरुद्धमा म खरो उत्रिन्छु। त्यो पनि मेरो एउटा चाहिँ नि भनौँ न गुण हो क्या, त्यो एउटा मैले गर्नुपर्छ भन्ने हो। चार हुन्छ।
पार्टी खोलिन्छ
अब एकदम पार्टी त खोल्नै पर्छ, यो त मैले मेरो एक्सपिरियन्स बताउँछु तपाईँलाई होइन।
कति टाइमसम्म सर?
अब लगभग हामीहरू छिटै चाँडै लगभग दस्तावेजीकरण हाम्रो नीति नियमहरू कानुनहरूको मतलब हाम्रो विधानहरू लगभग लगभग बनिसक्नु लागेको छ, सकेको छ।
अब
हाम्रो मेन सिद्धान्त पनि हाम्रो लगभग लगभग भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाँडै
यो मेयर हर्क साम्पाङज्यूको पार्टीमा नेपालका होइन अब चर्चित मेयरहरू हुन्छ, बालेन शाह, धनगढीका गोपाल हमाल होइन, अनि कुलमान घिसिङको नाम आइरहेको छन् होइन। यो पार्टीमा चाहिँ यसरी उहाँहरू पनि समावेश हुन्छ कि हुँदैन, के रहेछ सर?
यस्तो तपाईँले अलिकति यहाँ प्रश्न गर्नुभयो, यो सबै मिलेर गर्ने हो गर्दाखेरि चाहिँ यहाँ कसकोमा पस्ने कसकोमा निस्किने भन्ने कुरो होइन क्या, कुरो बुझ्नुभयो नि।
हजुर,
तपाईँले यो नसोच्नु होला कि हर्क साम्पाङको एउटा पार्टी थियो त्यसमा आएर इन्क्लुड भएको भन्ने होइन, सबैजना मिलेर बनाउने हो बनाउँदाखेरि त्यसको एक्सर्साइजमा हामी चाहिँ सबैको क्या साझा आम जनताले यसरी बुझ्नु पर्यो कि तपाईँको 3वटा चुला छ अनि एउटा चुला 3वटा चुलाले एउटा भाँडा थाम्नु पर्ने छ भने एउटा भाँडाको साथमा रहेर होइन, 3वटै भाँडा भएर त्यहाँ अडेको, दुईटाले मात्रै थाम्दैन, एउटाले मात्रै थाम्नु मान्छे।
भने आम जनताले त्यसरी मन पराएको छ होइन, मन पराएको छ त्यही त होइन। जनताले चाहिँ के भन्छ भन्दाखेरि मेयर हर्क साम्पाङज्यू होइन, बालेन शाह, गोपाल हमाल होइन, उहाँहरू सबै कुलमान घिसिङ सबैजना भएर एउटा पार्टी खोले हुन्थ्यो भनेर चाहिँ जनताको चाहना।
तपाईँले यस्तो होइन हो त्यही हो, त्यसकै एक्सर्साइज हो। अहिले सबै मिलेर गर्नुपर्छ, सबैले होइन आउनुहुन्छ।
को को रहनेछ सर भनिदिनुहोस् न यो पार्टी सङ्गठनमा।
अब सबैजनालाई हामी त आह्वान गरिरहेका छौँ, सबै मिलेर जाउँ भन्ने हो क्या।
यो कहिलेसम्ममा खोलिन्छ सर?
यहाँ म पहिला जान्छु अनि आऊ म त्यहाँबाट तिमीहरू मेरोमा इन्क्लुड हौ भन्ने हिसाबले होइन क्या, हामीले गर्नुपर्छ।
सर कहिलेसम्म खोलिन्छ सर यो?
यो 84 अगाडि नै हुन्छ, हामी 84सम्म पार्टी बनाउँछौँ, किनभने यो चाहिँ आवश्यकता हो, यो परिवर्तन चाहेका छन् जनताले होइन।
84 अगाडि।
यहाँ स्वतन्त्र स्वतन्त्र भन्छन्, स्वतन्त्र के हो भन्ने कुरालाई बुझ्न पनि पर्छ।
लु सर, अब सर प्राविधिकले मलाई जानकारी दिइसकेको छ, टाइम सकिसक्यो भन्ने जानकारी दिइसकेको छ। अब जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ सर?
अब यति भन्न चाहन्छु, यो हरेक ठाउँमा हरेक मिडियामा भन्ने गरेको छु होइन, 35 देखि 45% मत अधिकार प्रयोग गर्ने सक्षम मान्छे, स्वतन्त्र मान्छे अनि सही र गलत छुट्याएर मत अधिकार प्रयोग गर्ने जनसङ्ख्या विदेशमा छन् नेपालका युवाहरू प्राय सबै होइन। नेपालमा झर्ने मत भनेको 55 देखि 60-65% भोट झर्छन् प्राय जस्तो। अब त्यो यो देशमा तपाईँहरू फेरि पनि 84मा विदेशबाट आएर यहाँ भोट लाउने अभियान गर्नु भएन भने होइन, हजुरहरूले चाहिँ म देशै फर्किनुहोस् भन्दिनँ, चुनावको बेलामा चाहिँ तपाईँहरू आएर मत चाहिँ परिवर्तन गर्नुभयो भने तपाईँहरूले चाहिँ नि परिवर्तन देख्नुहुन्छ नेपालमा। होइन भने उही फेरि काङ्ग्रेस एमाले माओवादी पुरानै पार्टी आउँछ, तपाईँहरू फेरि त्यही होस् खाडीमै गएर अथवा विदेशमै गएर काम गरिरहने हो, आफ्नो देशमा आएर काम गर्ने मौका बन्दैन, छोराछोरीसँग बसेर बन्दैन। त्यस कारणले म चाहिँ अहिले के भन्छु भने 1 देखि 3% सक्यो भने 1 देखि 3% सम्मको तपाईँहरूको आय स्रोतको विदेशमा कमाएको सम्पत्तिलाई तपाईँले अलिकति भए पनि बचत गरेर 84मा दुईचोटि तपाईँहरू चुनावको लागि आउनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले अहिलेदेखिकै आफ्नो कम्पनीहरूको साउजीहरूसँग चाँजो पाँजो मिलाएर त्यतिखेर चाहिँ छुट्टी जाने मौका, छुट्टी जाने माहौल मिलाउनुलाई अहिले छुट्टी तपाईँलाई दिएको छ भने पनि म यो छुट्टी चाहिँ 84को यति सालमा यति दिनमा यो महिनामा लिन्छु भनेर चाहिँ तपाईँले अहिले नै त्यो मालिकहरूलाई मनाउनु होला। किनभने हाम्रो देशमा एउटा हाम्रो देशको निर्माण गर्ने एउटा महान अभियानमा हामीले कहिले पनि हामीले विदेशीलाई सरिक हुन दिँदैन। हामीले कमाएको पैसा नोट चाहिँ चल्यो, भोट चलेन। त्यस कारणले गर्दाखेरि हजुरहरूले मौका दिनु होला भनेर म आफ्नो साउजीहरू, आफ्नो मालिकहरू, कम्पनीहरूलाई भन्नु होला र तपाईँहरू आएर चाहिँ चुनाव लगाउ मत अधिकार दिनलाई आउनु होला। परिवर्तन डेफिनेटली छ 84मा, यही भन्न चाहन्छु। धन्यवाद।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।